र आज सायद धेरै बाद पश्चात टुङ चेपाङ समष्टिको यो सभामा म आउनु पाएँ। धेरै भएको थियो यस समष्टिमा आएर तपाईहरुसँग भेटघाट नभएको पनि। र आज यस समष्टिका युवा शक्तिका समष्टि गठन प्रक्रियाको सभाका सभापति महोदय, खरसाङ सब डिभिजनका युवा शक्तिका सभापति विवेन्द्र गुरुङज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामा सर, नारी शक्तिका प्रेसिडेन्ट म्याडम मनु प्रधान, युवा शक्तिका केन्द्र सदस्यगण, सब डिभिजनका सचिव प्रणाम रसाइलीज्यू, युवा शक्तिका सब डिभिजनका सदस्यगण अनि यस समष्टिका भर्खर मात्रै गठन भएका सभापति, सचिव, सदस्यगण अनि यस सभामा उपस्थित यस समष्टिबाट आउनुभएका नारी शक्ति र सबैलाई आज यस क्षणमा जुन समष्टि हामीले राजनीति गर्दादेखि जानेकोदेखि एउटा शक्तिको रूपमा जहिले पनि हामीलाई साथ दिने युवा भाइहरू, मैले जहिलेदेखि राजनीतिमा पाइला टेके त्यहाँदेखिकै यस समष्टिले जहिले पनि हाम्रो भाइहरूले कहिले पनि अहिलेसम्म मलाई दुःखमा होस् सुखमा होस् कहिले पनि साथ छोडेको छैन। र यो म सधैँभरि जुनै अवधामा पुग्दा म मेरो मनमा राखेर हिँडेको हुन्छु। तर अब जुन हामी विगतको प्रक्रिया थियो र अहिलेको प्रक्रियामा धेरै फरक छ। मान्छे लडेर नै उठ्नु सिक्नुपर्छ। हामी लड्दै पड्दै उठ्दै हिँड्दै गर्दै अहिले एउटा तपाईहरुसँग निक्लिएर आज यो अवधामा पुगेर र पहाडको बागडोर सम्हालेर जाँदैछु म। र आउने दिनमा सायद तपाईहरुले पनि यस पहाडको बागडोर सम्हाल्नुहुन्छ भन्ने मलाई धेरै ठुलो आशा छ। हामी आवेशमा आएर धेरै काम गरिपठायौँ विगतको दिनहरूमा, तर अब अहिले होसमा आएर काम गर्नुपर्दछ। हेर्नुहोस्, र आवेशमा आएर काम गर्नु धेरै सजिलो थियो रहेछ। त्यति बेला भत्काउनु पर्थ्यो, जलाउनु पर्थ्यो, डराउनु पर्थ्यो, भाग्नु पर्थ्यो, त्यति मात्रै थियो हाम्रो जिम्मेवारी। अनि अहिले बनाउनु पर्छ फेरि। र अब जुन युवा शक्तिले तपाईहरुले एउटा नयाँ गठन गरेर अगाडि जानुहुँदैछ, त तपाईहरु अहिले बनाउने लडाइँमा हुनुहुन्छ। हेर्नुहोस्, हामीले भत्कायौँ विगतमा, म कसैलाई दोष दिन्न त्यही कारण, किनभने पहिला म अनित थापा सुध्रिनुपर्छ, त्यहाँदेखि पहाड सुध्रिँदै जान्छ भनेर निक्लेको मान्छे हुँ। किन हिजोको दिनमा सबै मिलेर हामीले आन्दोलन गरेको हो। त्यो आन्दोलनमा तपाईँहरू उफ्रेकै हो, म पनि उफ्रेकै हो। र अहिले बिग्रेपछि आन्दोलन गर्ने लिडरलाई पनि दोष दिएर हुँदैन। हेर्नुहोस्, सबैले जिम्मेवारी लिनुपर्छ यो चिजलाई। र हामी गलत बाटोमा थियो रहेछौँ र अब सही बाटोमा फर्केको छौँ। तर सही बाटोमा सही काम गर्नु धेरै गाह्रो रहेछ, तर गर्नै पर्छ। अब अहिले जिटिए इलेक्सन सकेपछि हामीले पञ्चायत व्यवस्था फर्कायौँ। अहिले पञ्चायतमा हाम्रो धेरै प्रतिनिधिहरू छ। उहाँहरू पहिला निकै जोसियो इलेक्सनमा भोट माग्दाखेरि, टिकटको लागि हान्ता भयो, आफ्नो आफ्नोमा झमेला भयो, गाउँघरमा लडाइँ भयो। तर अहिले पञ्चायतको मेम्बरहरूलाई दिक्क लागे जस्तो लाग्छ उहाँहरूलाई हेर्दाखेरि। तर खदा लाउनु मात्रै होइन, औदामा बसेपछि काम गर्नु सक्नुपर्छ। हेर्नुहोस्, खासमा धेरै लामो बाद पञ्चायत इलेक्सन भयो नि त पहाडमा। अनि अहिले लड्नेहरूले पञ्चायत व्यवस्था कस्तो हुन्छ भनेर देखेको पनि थिएन।
र पञ्चायत व्यवस्थाले कति काम गर्छ भन्ने थाहा पनि थिएन हेर्नुहोस्। र भोट माग्दाखेरि चाहिँ बाटो पनि बनाइदिन्छु, सबै कुरो बनाइदिन्छु भनेर भोट मागेको छ उहाँहरूले। र उहाँहरू जब व्यवस्थामा पसेर के के गर्नु सक्दो रहेछ भने त अहिले बुझ्यो नि त उहाँहरूले हेर्नुहोस्। र अहिले त्यसले गर्दा उहाँहरूलाई धेरै गाह्रो छ। फेरि उहाँहरू त पेन किलर जस्तो हो, सबभन्दा पहिला उहाँहरूलाई भेट्छ नि त मान्छेले, खोक्दा पनि भेट्छ, गाउँमै हुन्छ। अब फेरि एउटा भोट हालेपछि कस्तो चाहिँ डिमान्ड छ पहाडमा, एक भोटको डिमान्ड। तर तपाईँहरूले यो एउटा भाग्यमानी सम्झिनुपर्छ। तपाईँहरूले यो औदामा एडमिनिस्ट्रेटर एउटा पञ्चायतको प्रधान हुनुभएको छ, पञ्चायतको मेम्बर हुनुभएको छ, र तपाईँहरूले राजनीतिक पनि बुझ्नुहुँदैछ र एडमिनिस्ट्रेसन कसरी चलाउँछ र कम्ती पैसामा धेरै काम गर्नु कसरी सक्छ भन्ने चिज बुझ्नुहुँदैछ तपाईँहरूले हेर्नुहोस्। र विगतमा तपाईँहरू यहाँबाट जो सक्षम छ, जसले राम्रो काम गर्नु सक्छ, हेर्नुहोस् एउटा कुरो चाहिँ अब तपाईँहरूलाई अल्छी लाग्यो भने चाहिँ घरै बस्नुपर्छ, नभए चाहिँ तपाईँहरूको प्रोफेसनलाई खुसी मानेर गर्नुपर्छ। हेर्नु सबै कुरो पुऱ्याउनु सक्दैन, तर त्यो चिजलाई तपाईँहरू खुसी भएर गऱ्यो भने नि त्यो प्रडक्ट राम्रो हुन्छ। हो, मान्छेहरूले कराउँछ, गनगन गर्छ, सबै कुरो गर्छ यो औदामा बसेपछि, किन तपाईँहरू आफै खोजेको नि त, बुझ्नु भएन? तपाईँहरू आफै खोजेर निक्लेको हो। त्यति बेला म उठ्छु म उठ्छु भनेर सायद समष्टि गएर टिकट दिएको तपाईँहरूलाई, कतिजनाले हामीलाई जितेर पनि आएको छ यहाँ अहिले। तर खोजेर आफूले गएपछि त्यो समयलाई तपाईँहरूले त्यो समयसम्म तपाईँहरू खुसी भएर काम गर्नु सक्नुपर्छ। हेर्नुहोस् प्रेसर हुन्छ, प्रेसर हुँदैन होइन, हुन्छ, तर प्रेसरलाई पनि लिएर काम गर्नु सक्नुपर्छ। हेर्नुहोस् तपाईँले जुन जग्गामा हुनुहुन्छ इन्जोय गरेर काम गर्नुहोस्, अनि त्यसको प्रडक्ट राम्रो हुन्छ। प्रेसर हेर्नुहोस्, तपाईँहरूले प्रेसर तपाईँहरूलाई याद छ, तपाईँहरू हुन्छ म भएकोमा भिड जहिले पनि। तर मैले कहिले पनि तपाईँहरू आउँदाखेरि काहीँ न काहीँ मतलब नसक्ने कुराहरू पनि मैले बोलेर सम्झाएर तपाईँहरूलाई पठाउँछु। सबै कुरो म सक्दिनँ, म हनुमान पनि होइन, तर नसक्नेलाई हुँदैनलाई एउटा राम्रो तरिकाले हुँदैन भनेर पठाउनुपर्छ हामीले। त्यसो गऱ्यो भने उहाँहरूले पनि बुझ्छ नि। र तपाईँहरू चाहिँ के हुन्छ, थाकेकोलाई चाहिँ प्याच्च बोलिदिन्छ, त्यो बोल्दाखेरि चाहिँ यो झन्डालाई सराक पर्छ फेरि, किन तपाईँहरू चाहिँ त्यो ठाउँमा यो झन्डालाई प्रतिनिधि गरेर बसेको छ अहिले। अनि पञ्चायत मेम्बरको यति साह्रो इम्पोर्टेन्ट रोल छ अब हाम्रो पार्टीलाई सम्हाल्नुको लागि, किन फर्स्ट तपाईँहरू गाउँमा हो नि त। सबै कुरो हामीले दिएर हुँदैन, सबै कुरो तपाईँहरूको व्यवहार र एटिट्युडले हुन्छ। तपाईँहरूले मलाई त तपाईँहरू सबैले तपाईँहरूसँगै बसेर म यहाँ पुगेको नि तपाईँहरूलाई थाहा छ। हाम्रो भाइहरू भयो, दिदीहरू भयो, बहिनीहरू भयो, आमाहरू भयो, तपाईँहरू माझमा बसेर यहाँ आइपुगेको, म पुग्छु भनेर मलाई पनि थाहा थिएन, तपाईँहरूलाई पनि थाहा थिएन। हेर्नुहोस्, तपाईँहरूले कहिले पनि सोचेको थिएन अनित थापा यहाँ पुग्छु, मैले पनि सोचेको थिएन। यो जन्मिँदा योग हो, तपाईँहरू पनि भोलि पुग्नु सक्नुहुन्छ। यो योगले पुगेको मात्रै हो म। हेर्नुहोस्, मैले सोचेको थिइनँ यहाँ हामी पुग्छौँ भनेर, तर यो योगले पुऱ्यायो। तर पुऱ्याएपछि चाहिँ मैले यहाँ बसेर चाहिँ मान्छेहरू म भएकोमा 6 बजीदेखि 11 बजीसम्म भिड हुन्छ, तपाईँहरू देख्नुहुन्छ रातिसम्म। तर त्यति बेला म त्यसको जिम्मेवारी मैले निभाउनुपर्छ। त्यही कारण म युवा भाइहरूलाई के भन्नुहुन्छ भने तपाईँहरूले टुङसेन भिलेजमा आज समष्टि गठन भयो, तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ। फेरि तपाईँहरू हिजो लट्ठी लिएर हिँड्ने, झमेला गर्ने, आन्दोलन गर्ने, आज तपाईँहरू कतिजना युवा भाइहरू औदा औदामा पुग्नु भएको छ हेर्नुहोस्। अनि तपाईँहरूलाई यो औदामा चाहिँ यही झन्डीले पुऱ्याएको है, याद गरेर राख्नुपर्छ। मलाई पनि यो औदामा यही झन्डीले पुऱ्याएको हो। र यो झन्डीलाई चाहिँ तपाईँहरूले त्यो औदाबाट बचाउनुपर्छ अब। र तपाईँहरूलाई यो औदाबाट यो झन्डीलाई बचाउनु भने तपाईँहरूको औदा फेरि झन्डीले बचाउँछ, बुझ्नु भएन? यो झन्डीले तपाईँहरूलाई यो औदामा पुऱ्याएर बचाएको छ, पुऱ्याएको छ भने तपाईँहरूको ड्युटी हो त्यो कुर्सीमा बसेर तपाईँहरूले मान्छेलाई कति सर्भिस दिनुहुन्छ, तपाईँहरू बसेको औदाबाट कति सर्भिस दिनुहुन्छ तपाईँहरूको निर्भर गर्छ। र तपाईँहरूलाई यो झन्डीले पुऱ्याएको, अब यो झन्डीलाई तपाईँहरूले बचाउनु भयो फेरि तपाईँहरूलाई जग्गा पुऱ्याउँछ। यो तपाईँहरूले भुलिनु हुँदैन। म आफै भएको जस्तो गर्छ कतिजनाले, फेरि आफै पुगेको जस्तो गर्नेहरू पनि छ। र सबैको समय आउँछ हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई मान्छेकोले भोट दिएर यहाँ पुऱ्याएको हो, त्यो कहिले भुलिनु हुँदैन, हामीले कहिले पनि भुलिनु हुँदैन। उहाँहरूको भोटले तपाईँ रेस्पेक्टिभ जग्गामा पुग्नु भएको छ। अनि यो तपाईँहरूको आउने परिवारको पिँढीसम्म पनि तपाईँहरूको इतिहासमा नाम रहन्छ नि त, बुझ्नु भएन? त्यो इतिहासमा रहन्छ। कतिजना अब पञ्चायत बिचरा मेम्बरहरूले सर्भिस पाएको जस्तो सोचिरहेको छ, त्यस्तो हुँदैन, बुझ्नु भएन? हो, अब यस्तो त्यो त लिडर भयो भने चाहिँ के हुन्छ भन्ने एउटा पर्सेप्सन छ नि त, बुझेनौ? लिडर भयो भने चाहिँ पर्सेप्सन छ। अनि पञ्चायत गरेर यस्तो गाह्रो छ, तर पनि नेताहरूले चाहिँ पञ्चायतको मेम्बरले पुरा कमायो, जनताले चाहिँ पञ्चायतको मेम्बरले पुरा कमायो भनिरहेको हुन्छ।
अब बिचराहरू प्रोग्रामतिर अलिक राम्रै भएर आउनुपर्छ, बुझ्नु भएन? अन्त राम्रो भएपछि यसको त राम्रै छ क्या भनेर सोच्छ, तर सोचेकै राम्रो। हेर्नुहोस्, तपाईँहरूले दुःख पायो, गरिब भयो, छैन भनेर त्यस्तो सोचेको भन्दा तपाईँहरूकोमा सम्पूर्ण परिपक्व छ भनेर सोचेकै मान्छेले राम्रो। हेर्नुहोस्, बुझ्नु भएन? मान्छेले सोचेकै राम्रो हो, मान्छेले सोच्दाखेरि पुग्दै जान्छ, बुझ्नु भएन? सो पुग्दै जान्छ, पुग्दै जान्छ। तर हामीले हाम्रो ड्युटी, हाम्रो कर्तव्य एउटा कुरो सबैलाई भन्छु, हामी कसैलाई रियाक्ट नगरौँ। मलाई जसले जे भन्यो त्यो रियाक्ट गर्दा त्यो रियाक्ट गर्ने टाइम चाहिँ तपाईँले आफूमाथि स्पेन्ड गर्नुहोस्। म युवा भाइहरूलाई पनि भन्छु, कसले के भन्छ कसले के भन्छ तपाईँ ध्यानै नदिनुहोस्। त्यो समय चाहिँ तपाईँमाथि निर्भर गर्नुहोस् न, तपाईँले त्यो समय आफूमाथि स्पेन्ड गर्नुहोस् न, त्यसले तपाईँहरूलाई फाइदा दिन्छ, बुझ्नु भएन? तपाईँहरू फेसबुक हेर्छ बिहानदेखिको, आजकल त आँखा निन्द्रा खोल्यो कि त हात आफै गइहाल्छ मोबाइलमा, त्यो अटोमेटिक प्रोसेस भइसक्छ हात आजकल। आँखाबाट फर्स्ट खोल्ने बित्तिकै मोबाइलमा हात जान्छ, अन्त फेसबुक खोल्यो त्यो तानेको तानेकै कहिले पनि सकिँदैन त्यो, अब आएको आएकै त गर्छ अब। अनि त्यो कहिले सकिँदैन, त्यहाँ फेरि तैँले त्यस्तै हुन्छ, कसले कसलाई कसले भनेको कसले कसलाई, बिहानै अन्त त्यस्तो कुराहरू डिस्टर्ब हुन्छ तपाईँहरू दिनभरि। बरु बिहान कसै क्रिस्चियनहरूले बाइबलको गाना सुन्नुहोस्, हिन्दूहरूले के अरे हनुमान चालिसा सुन्नुहोस्, बुद्धिस्टहरूले तारा माताको मात आउँछ कुराहरू उहाँहरूको सुन्नुहोस्, त्यसले एउटा भिन्दै भाइब दिन्छ, भिन्दै एनर्जी दिन्छ। तर खोल्यो भने त्यो घरि आजकल त झन् त्यो बुढाबुढीको झगडा देख्छ, घरि के देख्छ, झन् त्यो त्यस्तै कन्टेन्टहरू हेर्नु मन पराउँछ नि त मान्छेले, र त्यस्तै देखाउँछ। देखाउने जसले अब अहिले नेगेटिभ भाइब बेसी मान्छेले मन पराउँछ, अरूले अरूलाई गाली गरेको, अरूले अरूलाई गाली गरेको, त्यसमा तपाईँहरू टाइम वेस्ट नगर्नु। मैले भनेको चाहिँ अरू पोलिटिकल पार्टीले के गर्छ र अरू पोलिटिकल पार्टीले हामीलाई के भन्छ त्यहाँबाट ध्यान नदिनुहोस्। त्यो जस्ट वेस्ट, विन विनमा जानुहोस् न, प्रफिट मेकिङमा हुनुपर्छ। तपाईँको समय तपाईँको लागि हो, त्यो आफ्नो समय आफ्नो लागि युज गर्नुहोस्, अरूको लागि तपाईँहरू ब्रेन नखटाइरहनुहोस्। यहाँ हेर्नुहोस्, एउटा कुरो, अहिले पहाडमा धेरै पार्टी छ, सबै पार्टी मेरो पछाडि छ। उनीहरूको कामै अनित थापाले कहाँ के गर्यो पछि खोजिरहने छ। हेर्नुहोस्, बाटो बनाउँदा सानो खाल्टा खाल्टा देखाउँदै गरेको हुन्छ। अब उनीहरूले टाइमै म माथि एनर्जी स्पेन्ड गर्दै गरेको छ, उनीहरूको सबै समय अनित थापामाथि छ। अनि मेरो पछाडि लागेकोलाई म अगाडि बढेको भने टाइम छैन उनीहरूको पछाडि लाग्ने, अन्त मलाई त भेट्दै भेट्दैन कहिले मन त। उनीहरूले आफ्नो लागि त्यो टाइम स्पेन्ड गरेको भए चाहिँ मलाई भेटेर क्रस गर्छ नि त। उनीहरूले अनित थापामाथि उनीहरूको टाइम वेस्ट गर्दछ। हेर्नुहोस् त, जति बेला तपाईँहरूले मोबाइल खोल्नुहुन्छ उनीहरूले कहाँबाट अनित थापाले के बोल्छ र कहाँ यसले भुल गर्छ र यसको देखाउँ भनेर लागिरहेको हुन्छ। एक हप्ता जस्तो भेट्छ, त्यहाँदेखि चलाउँछ चलाउँछ चलाउँछ, फेरि उनीको भेट्छ। अब मान्छे हो, कोही बेला होला केही होला मेरोबाट पनि हुन्छ नि, भगवान् कहाँ हो अब यो संसारमा अब सबै केही न केही केही न केही हुन्छ उसमा प्रब्लम। तर उनीहरू त्यसमै अल्झिरहेको छ, उनीहरू त्यसमै अल्झिरह्यो भने मेरो अगाडि जान सक्दैन। हेर्नुहोस्, उनीहरू त्यसमा नअल्झेर चाहिँ आफ्नो काम गरिरह्यो भने त्यो पर्फर्मेन्स देखेर चाहिँ फेरि उनीहरूलाई मान्छेले मान्छ नि त। र अहिले पहाडमा तपाईँहरू आफ्नो पर्फर्मेन्समा ध्यान दिनुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। युवाहरूलाई म त्यही भन्छु, तपाईँहरू पनि बेसी हेर्नुहोस्, मैले अहिले बीजेपी पार्टीले म बेसी पोलिटिकल प्रोग्राम गर्दिनँ, बेसी तपाईँहरूले म बेसी पोलिटिकल प्रोग्रामै गर्दिनँ। म एउटा ठुलो गरेँ भने फाउन्डेसन डे हुन्छ, अनि इलेक्सन आउँदाखेरि 2-3 महिना अगाडि हाम्रो पोलिटिकल प्रोग्राम सुरु हुन्छ इलेक्सनमा बेलामा। अरू बेला म कहिले पनि किन पोलिटिकल प्रोग्राम गरेर तपाईँहरूले मैले भाषण दिएर तपाईँहरू सुनेर के हुने होला छैन, तपाईँहरू मेरो टाइम वेस्ट मात्रै हो। हामी प्रोडक्टिभ कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। तपाईँको टाइम समय सबै कुरा याद गर्नुपर्छ। अहिले किन हामीले बोलाएपछि मान्छे आउनैपर्छ, किन पोलिटिकल हामी रुलिङ पार्टी छौँ, रुलिङ पार्टी उहाँहरूलाई आस्था हुन्छ, कसले के कसले के गएन भने के भन्छ कि भन्ने पनि हुन्छ बिचराहरूलाई। सो हामीले त्यस्तो बिना म कहिले पनि बीजेपी पार्टीबाट हामी पोलिटिकल प्रोग्राम गर्दैनौँ जसले मान्छेको टाइम वेस्ट एनर्जी नहोस् भनेर। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु भाइहरूलाई, तिमीहरूले एउटा अब समष्टि कमिटी बनायो, अब तिमीहरूको पर्फर्मेन्स कस्तो हुन्छ र तिमीहरूको के छ टास्क, तिमीहरूले के काम गर्छौ, तिमीहरूको काममा गर्ने तरिका कस्तो छ। अब धेरै छ काम हाम्रोमा, के छ भने जिन्दाबाद र मुर्दाबाद भन्ने र झन्डा हिँड्ने लिएर मात्रै हिँड्ने काम होइन नि, धेरै काम छ। तपाईँहरू टुङ सेन्ट मेरी समष्टिमा कतिवटा मन्दिर छ, कतिवटा चर्च छ, कतिवटा गुम्बा छ, हप्तैपछि गएर सफा गर्नुहोस् त, बुझ्नु भएन? कतिवटा यस्तो धेरै कुरा छ तपाईँहरूले गर्नुपर्ने। गएर भाषण दिने बन्द गर्नुहोस् अब, बुझ्नु भएन? सङ्गठन छ हाम्रो, सङ्गठन बनाउनुहोस्। तर हाम्रो चाहिँ के छ भने अब हाम्रो थुपार्यो, हाम्रोले भाषण दियो, त्यही अनुहार त्यही भाषण कहिलेसम्म भन्नुहोस् त। बरु तपाईँहरूले सेड्युल बनाएर टुङ सेन्ट मेरिजले कमसेकम केही नभए पनि हो त्यस्तो टास्कहरू हेर्नुहोस्, मन्दिर भयो, गिर्जा भयो, चर्च भयो, स्कुल भयो, धेरै चिजहरू छ नि। सन्डे स्कुल छ भन्नुहुन्छ, उहाँ हेडमास्टरलाई भनेर सल्लाह गरेर स्कुल सफा गरिदिनुहोस् गएर। म धेरै कामहरू छ जो चाहिँ समाजलाई फाइदा हुन्छ अनि तपाईँहरूको पर्फर्मेन्स, तपाईँहरूको आफ्नो इमेजलाई पनि राम्रो हुन्छ। हेर्नुहोस्, जबसम्म अनि ठाउँ ठाउँमा गएर कुन त्यो सबै सकिसकेपछि कुन चाहिँ गाउँमा गएर सफा गर्ने, तपाईँहरू सफा मात्रै गर्नुहोस् त लु। त्यो गर्दा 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 एउटा यस्तो हेबिट बनिन्छ कि तपाईँहरूले मैला गर्नु छोड्छ अनि आफ्नो पनि त्यहाँ कागज झरेको त्यो पनि टिप्ने बानी हुन्छ। यो मतलब धेरै यस्तो चिजहरू धेरै छ जो चाहिँ हामीले गर्नु सक्छौँ। यहाँ चाहिँ के भएको छ भने अनित थापाले बाटोको काम दिन्छ अनि पार्टीको मिटिङ गर्नु हुँदैन। त्यसरी बाटो कतिवटा बनाउने, बाटो बनाइन्छ धेरै। यो अटोमोट प्रोसेस प्रक्रिया बाटो बनिँदै जान्छ, डेभलपमेन्ट हुँदै जान्छ। यो पञ्चायतले गर्छ, यो जिटिएले गर्छ, सबैले गर्छ। तर हाम्रो पार्टीको टास्क के हो भने हामी सामाजिक कति हुन्छौँ। अब कतिजनाको मान्छेको दुख बिमार हुन्छ टुङ सेन्ट मेरिजको हस्पिटलमा, जहाँ उहाँहरूले हस्पिटलमा गएर भन्नु सक्दैन, त्यहाँबाट गएर मेडिकल कलेजमा मान्छेहरू रेफर हुन्छ, हेल्प डेस्क छ त्यहाँ, तपाईँहरू टुङ सेन्ट मेरिजले कनेक्ट गरेर त्यो बिमारीलाई कसरी सहयोग गर्ने। बिमारीलाई 5,000 10,000 दिएर बिमारी जाति हुँदैन। हेर्नुहोस्, त्यो एउटा हामी टकटकाउने व्यवहार छ, हामी तपाईँहरू पनि रोकेर आउँछ, हामी दिइहाल्छौँ 5,000 10,000, तर उसको जडमा पुग्नु पऱ्यो नि त। हस्पिटलमा गयो, हस्पिटलबाट भएन भने रेफर गर्थ्यो मेडिकल कलेज, मेडिकल कलेजमा भएर रेफर गर्थ्यो पिजी हस्पिटलमा। हाम्रो सब च्यानलाइज छौँ हामी। अनि तपाईँहरू देख्नुहोस्, हामीले जाति बिमारी भएको बिमारीहरू हामी कति देखाउँछौँ। र यो सब चिजहरू, यो सोच, यो विचार, तपाईँहरूले नयाँ सोच र नयाँ विचार गीत बजाउनुहुन्छ, तर अझै पनि त्यो गीत चाहिँ बजाउनुहुन्छ, थपडी माग्नुहुन्छ, तर त्यो इम्प्लिमेन्ट चाहिँ पुरा भएको छैन। हेर्नुहोस्, त्यो इम्प्लिमेन्ट चाहिँ पुरा भएको छैन। अनि जाँगर पनि गर्नुहोस्, हेर्नुहोस्, काम गर्ने। बेकारी छ, बेकारी छ सबले भन्छ, त्यो ठिकै हो, बेकारी हो, त कामै नगरेपछि बेकारी हुँदैन। भगवान्ले दुईटा खुट्टा र हात दिएको छ, चलाउनु पर्यो नि त, बुझ्नुभयो, चलाउनु पर्यो। यही टुङ सेन्ट मेरिजबाट पहिला पहिला बाजेहरूको पालामा कति दुध जान्थ्यो बजारमा। अहिले यही टुङ सेन्ट मेरिजबाट पूजा हुँदा रामदेव बाबा गोबर किन्नु खरसाङ बजार जाँदै गरेको हुन्छ मान्छे। हेर्नुहोस्, भने बेकारी को भएको भन्नुहोस् त, बेकारी को भएको? काम नगरेर होइन। त्यही कारण बेकारी भन्ने चाहिँ बेकामीहरूको सोच हो, बुझ्नुभयो? बेकारी भन्ने चाहिँ बेकामीहरूको सोच हो। त्यही कारण एउटा कुरो चाहिँ जाँगर हुन्छ नि, जाँगर चाहिँ पुरा हुनु, जाँगर गर्ने मान्छेलाई कहिले पनि कामको दुःख हुँदैन। त्यही कारण जाँगर चाहिँ गर्नु सक्नुपर्छ। हेर्नुहोस्, बेकारी भन्ने चाहिँ बेकामीहरूको थट प्रोसेस हो, विचार हो। हेर्नुहोस्, एडुकेसन, पढाइले जब गर्नु पाउनुपर्छ भनेर मान्छेले पढ्ने थट प्रोसेस हुन्छ नि, तर एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो नि त। एडुकेसन भनेको चाहिँ एडुकेट हुनु हो। अनि त्यो एडुकेट भएर चाहिँ मान्छेले गाईको फार्म खोल्यो भने, पढेको मान्छेले गाईको फार्म गर्यो त्यो फार्मको तरिकै भिन्दै हुन्छ। पढेको मान्छेले कुखुराको फार्म गर्यो त्यो कुखुरा पाल्ने तरिकै भिन्दै हुन्छ। एडुकेसन भनेको चाहिँ आफूले आफूलाई सेल्फ एडुकेट गर्नु हो, सेल्फ एडुकेट गर्नु हो। हेर्नुहोस्, अनि केही नगरे पनि हेर्नुहोस्, आजको दिनमा केटाहरूले 50वटा घरको कुखुरा पाऱ्यो भने, 50वटा अन्डा पाऱ्यो भने एउटा कुखुरा अन्डाको दाम 20 रुपियाँ हो र 50,000 भनेको 50वटाको 1000 रुपियाँ भयो। अनि 1000 रुपियाँ महिना 30,000 भएन, बिहान कुखुरा चारै मात्रै दिनुपर्छ। अरू त्यस्तो डर त हार्डवर्किङ छैन नि। त्यही कारण गर्ने प्र्याक्टिस गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ, हुन्छ। पहिला तपाईँहरू मान्नुहोस् कि तपाईँहरू राम्रोसँगले आँखा चिम्लेर सोच्नुहोस्, तपाईँहरू घरमा दैलो खोल्दाखेरि कुखुरा पनि थियो, बाख्रा पनि थियो, गाई पनि सब थियो। अहिले सबै कुरो त्यो पनि मास्यो, मान्छे पनि मासिसक्यो, जन्माउँदैन पनि मान्छे अहिले फेरि। मान्छे पनि छैन, जन पनि छैन, धन पनि छैन अहिले। हेर्नुहोस्, अहिले जन पनि छैन, धन पनि छैन हाम्रो। बिस्तारै बिस्तारै गाउँ खाली हुन थालेको। पहिला घरभित्र बस्दाखेरि बेड नपुगेर भुइँभरि सुत्नु पर्थ्यो, अहिले बेड खाली छ, घर चाहिँ ठुल्ठुलो बनायो सबले, तर मान्छे छैन।
र एक दिन यसो गर्दा गर्दा मान्छे घट्दा घट्दा हाम्रो कम्युनिटी त्यसै कम्ती छौँ, अनि बिस्तारै बिस्तारै सकिँदै जान्छ। कतिवटा कमानतिर घर बन्छ अहिले हेर्नुहोस्, मुस्किलले एउटा जन्माउँछ, अहिले त बिहा गर्नु छोडिसक्यो। यस्तो लेट म्यारिज छ अहिलेकोहरूले। अन्त 32 वर्ष 35 वर्षमा बिहा गर्छ, कहिले जन्माउनु नानी? र यो सिरियस इस्यु हो, बुझ्नु भएन? तपाईँ अहिलेको दिनमा अहिले हामीलाई ठाउँ ठाउँमा गएर बाटो माग्छ नि, सानो सानो। आजकल त पहिला पहिला लामा माग्थ्यो, आजकल त आधी किलोमिटर पनि माग्नु थाल्यो। त्यो चाहिँ गाउँमा बिमारी हुँदा स्ट्रेचर बोक्ने मान्छे पाउँदैन, समाज उडिसक्यो। समाज चाहिँ छ, बुढोपाकाले समातेको छ, स्ट्रेचर बोक्ने बिमारी बोक्ने मान्छे छैन। त्यो मान्छे किन छैन भने हामीले जन्माएन नि त। अब यसमा पनि यहाँकोहरूले कुन दिन बङ्गाललाई दोष दिँदै गरेको हुन्छ फेरि। र यो हेर्नुहोस्, हाम्रो युवा भाइहरूलाई म के भन्छु भने हेर्नुहोस्, आउने जेनेरेसन हाम्रोमा घट्दै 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 जान्छ। त्यो चाहिँ हामीले आफ्नो सुविस्ताको लागि एउटा जन्मायो भने चाहिँ लोड पर्दैन नि त, तर आफ्नो सुविस्ताको लागि चाहिँ हाम्रो जाति नै मासिँदै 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 जाँदैछ। अनि अब चाहिँ इन फ्युचरमा चाहिँ हेर्नुहोस्, जसको जन छ नि त्यसले मात्रै के गरेर खान्छ, धनले केही हुँदैन। जनै छैन भने त्यो धन कसले लाने? जब जनै छैन भने त्यो धन चाहिँ कसले लान्छ ल भन्नुहोस् त? तपाईँहरू आफ्नै घरमा पनि तपाईँहरूलाई कति गाह्रो हुन्छ दुख बिमार हुँदा आजकल। पहिला परिवार ठुलो थियो, यताबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो, उताबाट पनि आउँथ्यो, अहिले छैन। हस्पिटलमा रुम दिने मान्छे पनि हुँदैन, त्यस्तो छ अवस्था। यो this is तपाईँहरूलाई हुन्छ, आज म बोल्दाखेरि के बोल्यो भनेर सोच्नुहुन्छ होला, this is very true and practical. हेर्नुहोस्, यस्तो ट्रु एन्ड प्र्याक्टिकल हो। तपाईँहरूको गाउँमा अहिले मान्छे जन्मिने भन्दा बेसी मर्दैछ। पञ्चायत नगर रेकर्ड हेर्नुहोस् न, थाहा पाउनुहुन्छ, उहाँहरूले बर्थ सर्टिफिकेट डेथ सर्टिफिकेट बेसी इस्यु गर्दैछ। भनेपछि यो प्रक्रिया घट्नु कति टाइम लाग्छ? पहिला 10-12 जना जन्माउँथ्यो भने त्यहाँबाट एकजना अहिले त बिहा गर्नु छोडिसक्यो, लेट म्यारिड छ, त्यस्तो अवस्था छ। र यो हाम्रो कम्युनिटी कहाँसम्म बिस्तारो बिस्तारो त्यसरी जाँदैछ त्यो यसले यो इन the long run यो प्रोसेस हो हाम्रो जाति घट्ने। र तपाईँहरूलाई म युवा भाइहरूलाई आज तपाईँहरूले यो सङ्गठन फेरि एक्टिभ बनाउनु भयो र म पेमेन्द्रजीलाई रिक्वेस्ट गर्छु कि उहाँहरूसँग बसेर अब हाम्रोमा धेरै टास्क छ, धेरै जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुपर्छ। र तपाईँहरूले जिम्मेवारी राम्रोसँगले वहन गर्दै गऱ्यो भने तपाईँहरूलाई जनताले आफै माग्छ। तपाईँहरू भोटको जाममा कुदी कुदी अत्तालिरहनु पर्दैन। हामी चाहिँ त्यो भोट आउने बेलामा अत्तालिन्छौँ, अनि भोटको अगाडि चाहिँ पर्फर्मेन्स हुँदैन हाम्रोमा। भोटको तपाईँले अगाडिदेखि काम गर्दै गयो भने हुनु त मान्छेले भोट दिन्छ, तर अब यहाँको एउटा पहाडको अचम्मको विडम्बना पनि छ, सबले ल भन्छ, भोट चाहिँ कहाँ हाल्छ हाल्छ अब, बुझ्नुभएन? अब यही गाउँमा गोपाल लामाको गाउँ हो यो, एमपी भोट, अनि राम्रो क्यान्डिडेट पनि हो, अब पढेको पनि, एउटा ठुलो औदामा बसेर आएको पनि, गाउँको पनि हो, गाउँमा आउँदा डल्लले स्वागत पनि गर्यो उसलाई, अटी नअटी, तर भोट हाल्ने बेलामा चाहिँ गोपाल लामालाई भुल्यो। यहाँ हाम्रो चाहिँ अलिकति त्यो मेमोरी, सर्ट मेमोरी छ हाम्रोमा। अनि फेरि भोट हारिसक्छ, फेरि सबै हालेको भन्दा फेरि हामी भएकोमा आउँछ फेरि। त्यो अब हुन्छ नि, त्यो रिजल्ट बुथको थाहा नपाउने भए त उसले गर्दा र उसले पल्लो माथिको तल्लो गाउँले भनेर जस्तो गर्छ। अहिले कतिवटा बुथमा माथिल्लो गाउँ र तल्लो गाउँलाई दोष दिन्छ नि। र यसले चाहिँ हेर्नुहोस् के हुन्छ भने नोक्सान चाहिँ हामीलाई हुन्छ, यो जग्गालाई हुन्छ। हामीले आफूले आफूलाई झुक्काएको भनेर सोच्नु, हामी जिटिए स्टेट एक्टमा बनिएको अनि दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट वेस्ट बेङ्गलमा पर्छ र स्टेट गभर्मेन्टसँग हामीले झुक्कायौँ भने नि तिनीहरूले पनि हामीलाई झुक्काउँछ। हामी बग्यौँ नि, क्यारिड ओभर भयो नि, तर I realise भने 2017मा रियलाइज गरेर मान्छेलाई म सम्झाउनु निक्लेको। तर अझै पनि मान्छेको त्यो प्रथा अझैसम्म नि त्यो झुक्काउने प्रथा, तर त्यो झुक्काउने मलाई हामीलाई झुक्काएको होइन, हेर्नुहोस्, त्यो आफूले आफूलाई झुक्काएको नि तपाईँहरू गाउँलाई झुक्काएको हो। र यो झुक्काउने प्रथा तपाईँहरूले कहिलेसम्म अगाडि लानुहुन्छ तपाईँहरूलाई याद छ। तर यो झुक्काउँदा झुक्काउँदा हामी आफै झुक्किँदैछौँ। हेर्नुहोस्, जुन प्रक्रिया छ तपाईँहरूको, त्यो प्रक्रियामा कहीँ न कहीँ त्यसले ठेस पहुँचिन्छ। र यो तपाईँहरूले सोच्नु, कतिजना होला अब हामीसँग पहाडमा धेरै रिस गर्नेहरू पनि छ, खुसी हुनेहरू पनि छ। अब म यो जग्गामा पुगिसकेँ, अब यहाँदेखि ठुलो हुँदैन अनित थापा, बुझ्नु भएन? यहाँदेखि ठुलो जग्गै त छैन मेरो। अब जाने। यहाँदेखि मलाई ठुलो जग्गा पनि छैन नि, म यो जग्गामा भन्दैछु, म जग्गामा मेरो योग थियो होला, जन्मिने एक दिन म आइपुगेको हो। भोलि फेरि मलाई हुनुपर्छ भन्ने मलाई केही छैन। म त्यस्तो हेक्टिक खालको मान्छे, मलाई हुनैपर्छ, चाहिन्छ भन्ने मेरो त्यो एटिट्युडै छैन। भयो भने ठिकै छ, भएन भने ठिकै छ। हेर्नुहोस्, म हुँदाखेरि पनि तपाईँहरू जस्तो अनित थापा देख्नु भएको थियो त्यस्तै छु, अलिकति बिजी चाहिँ भएको छु, बुझ्नु भएन? लास्टमा फर्किनुपर्छ प्लास्टिकै चौकीमा, मलाई थाहा छ नि, बुझ्नु भएन? र त्यो चौकी मैले सेफ राखेर बसेको हुन्छु। मैले देखेको छु नि त, अब सबै देख्दै आएको, देख्दै आएर म पनि फेरि त्यस्तै खालको एटिट्युड, मेरो पनि हालत त्यही हुन्छ। त्यही मलाई चाहिँ प्लास्टिकै चेयर मेरो सेफ छ, म त्यही हो, मेरो एटिट्युडदेखि टेम्परमेन्टदेखि मेरो त्यही नै म टेम्परमेन्ट हिँड्छु। त्यही कारण तपाईँहरूलाई म आजको यो जुन सभा आयोजित गरिदिनु भयो, एकदमै राम्रो सभा भयो र यो सभा भइसकेपछि सभाको पनि औचित्य होस्, कमिटी बनिसकेपछि कमिटीले पनि राम्रो काम गरोस्। हुन त गर्छ, यहाँ मलाई जम्मा आश लाग्छ यो एरियाको, किनभने यो समष्टि भनेको चाहिँ अब खरसाङ सब डिभिजनको एउटा मेरुदण्ड जस्तो हो। सबभन्दा बेसी युवा फोर्स भएको समष्टि यो समष्टि हो। यो एउटा मेरुदण्ड जस्तो पार्टीको लागि। अनि जहिले पनि पार्टीमा जे पनि पर्दाखेरि यो समष्टि जहिले पनि अगाडि आएर थामिएको हुन्छ। हिजो जति बेला आन्दोलनमा होस्, पेमेन्द्र दाजु हामीलाई ढाड जस्तो भएर बस्ने समष्टि हो यो। र तपाईँहरूले पनि यो जुन मलाई जहिले पनि माया गर्नुभएको छ, तपाईँहरूलाई सधैँभरि मैले माया गरेर राखेको छु। भविष्यमा म जबसम्म मेरो योगदान हुन्छ तपाईँहरूलाई सधैँ मेरो मनमा मायामा राखिरहेको छु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि तपाईँहरूको यो समष्टिबाट अझै राम्रो भएर जाओस् र कुनै दिन तपाईँहरूको यही समष्टिको भाइहरूले फेरि मेरो जग्गामा बागडोरमा पुगोस् भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।